ओके, now sale डिभिजनलाई के पनि भनिन्छ? It is also known as reproduction पनि भन्ने गरिन्छ। के भनिन्छ? रिप्रोडक्सन। रिप्रोडक्सन भनेको मल्टिसेलुलर अर्ग्यानिजम अथवा सेल डिभिजन जुन छ, सेल is divide भएन भने रिप्रोडक्सन प्रोसेस पनि हुँदैन। त्यसैले सेल डिभिजनलाई रिप्रोडक्सन प्रोसेस भनिन्छ। किन भनिन्छ भने एउटा सेलबाट डाउटर सेल बन्यो भने त्यसपछि भनेको अर्को अफस्प्रिङहरूको जेनेरेट हुन्छ सेलबाट नै। त्यही भएर सेललाई के पनि भनिन्छ? रिप्रोडक्सन अथवा भनेको मल्टी अर्गानिजम पनि भनिन्छ। एन्ड नेक्स्ट पोइन्ट छ हाम्रो फोर सेल डिभिजन टेक्स भनेको 24 our. जुन सेल डिभिजन हुन्छ, अब प्यारेन्ट सेलबाट भनेको डाउटर सेल डिभाइड हुनु छ भने 24 आवरभित्रमा मात्रै सेलले के गर्छ? डिभाइड हुने काम गर्छ। अब जस्तै हाम्रो somatic cell division भनेको हाम्रो बडीको कुनै पनि सेल डिभिजन हो, जर्म सेल बाहेक सबै सेल डिभिजन चाहिँ हाम्रो सोमेटिक सेल डिभिजनभित्र पर्छ। जस्तै हाम्रो कुनै ठाउँमा या इन्जुरी भयो भने, कटो भने त्यो सेल डिभिजन ब्लड त निस्किन्छ होइन? किन ब्लड निस्किन्छ? हाम्रो बडीमा त ब्लडमा पनि सेल छ नि त, प्लाज्माहरू छ, सेल्सहरू छ बडीमा। बडी भनेको हाम्रो केले बनेको हुन्छ भने डिफ्रेन्ट टाइप्सको सेलले बनेको हुन्छ। अब कुनै ठाउँमा सपोज इन्जुरी भयो भने, कटो भने ब्लड निस्केको निस्केको गर्छ, एकछिनपछि भनेको स्टप हुन्छ। अब त्यो ठाउँमा ब्लड निस्केपछि त्यहाँको सेल भनेपछि डेभलप हुनको लागि, डिभिजन हुनको लागि चाहिँ, ग्रोथ हुनको लागि चाहिँ 24 आवर्स लाग्छ हो। त्यसै गरी अब जर्म सेलमा हेर्नुपर्ने भयो भने अब सेक्स सेलहरूमा के हुन्छ भनेपछि स्पर्म र ओभाहरूको जब मिक्स हुन्छ त्यस 24 आवरभित्र अनि मात्रै सेलले के गर्छ भनेपछि डिभिजन हुन्छ, मल्टिप्लिकेसन गर्ने काम गर्छ। यसरी सेल डिभिजन हुनको लागि 24 आवर चाहिँ टाइम लिने काम गर्छ। ओके, अब नेक्स्ट छ the major steps in a cell division। अब मेजर स्टेप्सहरू सेल डिभिजनमा, there are the sale डिभिजनमा तिनवटा स्टेप्सहरू छ। मेजर स्टेप भनेको थ्रीवटा मेजर स्टेप छ। फर्स्टमा कुन छ भनेपछि interkinesis or interphase। First step भनेको सेल डिभिजनको इन्टरकाइनेसिस पनि छ र इन्टरकाइनेसिसलाई इन्टरफेज पनि भन्ने गरिन्छ। इन्टरकाइनेसिस भनेको रेस्टिङ फेजलाई भनिन्छ। भनेपछि रेस्ट भएको जुन सेल चाहिँ अब न्यू डिभिजन हुनको लागि एकदम रेडी भएको छ क्या। जस्तै हामीले कतै जानु पर्यो भने पुरा रेडी सेडी भएर रेडी हुनुपर्छ नि त पहिला केही त जानको लागि हो। यसरी सेल्सहरू पनि डिभिजन हुनको लागि पुरा रेडी अवस्थामा जुन हुन्छ रेस्टिङ फेज बिट्विन भनेको सक्सेसिभ सेल डिभिजन अथवा भनेको जुन सेलहरू छ त्यो भनेको अब सेल डिभिजन हुनुको लागि तयारी हुन पुरा तयारी अवस्थामा बस्ने भनेको इन्टरकाइनेसिस अथवा इन्टरफेज हो, जुन चाहिँ मेजर स्टेप्स अफ भनेको सेल डिभिजनमा पर्छ। नेक्स्ट जुन छ 2 नम्बरमा कार्योकाइनेसिस। कार्योकाइनेसिस भनेको मेजर स्टेप सेल डिभिजनमा पर्छ। यसको काम चाहिँ डिभिजन अफ the nucleus भनेपछि सेल डिभिजन कहाँ हुन्छ? न्युक्लियसमा हुन्छ। अब कार्योकाइनेसिसको काम के हो? डिभिजन अफ न्युक्लियस, न्युक्लियसलाई डिभिजन गर्ने, डिभाइड गर्ने। Now थ्रीको मेजर स्टेप छ 3 नम्बरमा साइटोकाइनेसिस, डिभिजन अफ भनेको साइटोप्लाज्मा। अब साइटोप्लाज्मा भनेको सेल्सहरूमा न्युक्लियस हुन्छ, साइटोप्लाज्मा हुन्छ, भ्याकुलोस हुन्छ, प्लान्ट सेल एनिमल सेल्सहरू तिमीहरू क्लास 8 9मा पनि प्लान्ट सेल एनिमल्सहरू पढेको छ, डिफ्रेन्ट पार्ट्सहरू हुन्छ हो। जहाँ चाहिँ इन्टरफेज भनेको रेस्टिङ फेज हो, सेलहरू डिभिजन हुनको लागि पुरा रेडी अवस्थामा छ भने त्यसलाई भनेको इन्टरकाइनेसिस फेज भनिन्छ। त्यसपछि कार्योकाइनेसिस फेज भनेको डिभिजन अफ the nucleus, सेलमा भएको जुन न्युक्लियस छ त्यसको डिभिजन हुन्छ भनेपछि त्यस्तो स्टेपलाई हामीले कार्योकाइनेसिस भनेर सेल डिभिजन स्टेप भनिन्छ। त्यसपछि थर्ड नम्बरमा छ साइटोकाइनेसिस। साइटोकाइनेसिस भनेको जहाँ चाहिँ डिभिजन अफ भनेको साइटोप्लाज्माको हुन्छ, साइटोप्लाज्माको डिभिजन भएको छ भने त्यस्तो स्टेपलाई साइटोकाइनेसिस भनिन्छ। Now today we are discuss about भनेको टाइप्स अफ सेल डिभिजन। फर्स्टमा types of the cell division, there are the two types of cell division। First mitosis cell division and meiosis cell division। Mitosis cell division भनेको के हो भनेपछि त्यसको डिफिनिसन। अब माइटोसिस सेल डिभिजन भनेको mitosis is defined as the division of cell in which single cell divided into two daughter cell। Mitosis cell division भनेको एउटा यस्तो डिभिजनको प्रोसेस हो जुन चाहिँ एउटा सिङ्गल सेल चाहिँ डिभाइड भएर के बन्छ, टुवटा डाउटर सेल्सहरू बन्छ। अब each having the equal number of the chromosome as present in the mother cell। भनेपछि माइटोसिस सेल डिभिजन भनेको एउटा यस्तो प्रोसेस हुन् जहाँ चाहिँ सिङ्गल सेल चाहिँ डिभाइड भएर दुईवटा भनेको डाउटर सेल बन्छ, तर त्यो डाउटर सेल चाहिँ के हुन्छ भनेपछि इक्वल नम्बर अफ क्रोमोजोममा हुन्छ। जसरी भनेपछि मदरको भनेको जस्तै हाम्रो ह्युमन बडीमा के हुन्छ भने क्रोमोजोम नम्बर भनेको फिक्स भनेको 46 पेयर हुन्छ हैन। त्यो 46 पेयरमा भनेको अब डिभाइड हुँदाखेरि त्यो भनेको मदर सेल भयो। अब मदर सेलबाट डिभाइड भयो भने 46वटा क्रोमोजोम भनेको डटर सेलमा पनि जान्छ भने इक्वल नम्बर जान्छ क्या, बराबर जति भनेको प्यारेन्ट्समा सेलको नम्बरहरू क्रोमोजोम छ त्यति भनेको डटर सेलमा पनि हुन्छ। अब डायग्रामबाट म बुझाउँछु यसको डायग्राम भनेको। ओके, लुक here. First अब माइटोसिस अर्को छ, जुन चाहिँ माइटोसिस सेल डिभिजन पनि एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ इक्वल नम्बर अफ क्रोमोजोमहरूको डिभाइड हुने प्रोसेस हो। अब माइटोसिस is an भनेको equational cell division. Equational cell division भनेको क्रोमोजोम नम्बर जुन छ डिभाइड हुँदाखेरि इक्वल रूपमा हुन्छ क्या, बराबर, जहाँ मदरको जति छ त्यति भनेको अफ स्प्रिङ अथवा भनेको डटर सेलमा पनि हुन्छ। सो माइटोसिस is an भनेको इक्वेसनल भनेको cell division, equal cell division पनि भनिन्छ। Now number of chromosomes remains same through the cell division. जुन नम्बर अफ क्रोमोजोम छ त्यो भनेको रिमेन्स सेल डिभिजनमा भएको हुन्छ। अब यो डायग्रामबाट स्पष्ट क्लियर रूपमा बुझ्न सकिन्छ। लुक here, यहाँ भनेको मदर सेल अथवा प्यारेन्ट सेल पनि भनिन्छ, मदर सेल छ। त्यसपछि यो मदर सेलबाट रेप्लिकेसन भयो, यो मदर सेल चाहिँ रेप्लिकेसन भयो। त्यसपछि यो मदर सेलबाट फेरि भनेको फर्दर भनेको दुईवटा डिप्लोइड भनेको डटर सेल बनेको छ। जस्तै यहाँ भनेको 46वटा क्रोमोजोम छ भने, क्रोमोजोमको पेयरहरू छ भनेपछि क्रोमोजोमको पेयर छ भने त्यो रेप्लिकेसन हुँदाखेरि यसमा पनि क्रोमोजोमको पेयर कति आउँछ, 46 आउँछ। फर्दर यो डिभाइड भयो भने डटर सेलमा त्यो पनि कति आउँछ, 46 क्रोमोजोम पेयर पनि हुन्छ। भनेको हाफ हुँदैन, के हुन्छ, डिप्लोइड हुन्छ, हेप्लोइड हुँदैन, डिप्लोइड हुन्छ। हो, यसरी मदर सेलबाट जसरी यो भनेको मदर र प्यारेन्ट सेलबाट एउटा सेल भयो, यो डुप्लिकेसन हुँदाखेरि फर्दर डिभाइड हुँदाखेरि डटर सेल जुन बन्छ नि त्यो डटर सेलको नम्बर पनि मदर सेल जस्तै सेम भनेको क्रोमोजोम नम्बर हुन्छ। जस्तै मदर सेलको कतिवटा छ, 46 क्रोमोजोम पेयर छ भने त्यो डटर सेल फर्दर डिभाइड हुँदाखेरि त्यसको नम्बर पनि क्रोमोजोम कति हुनुपर्ने, 46 नै हुनुपर्ने। त्यही भएर त भनेको छ mitosis is an equational cell division भनेपछि त्यसैले माइटोसिस सेल डिभिजनको जुन क्रोमोजोम नम्बर हुन्छ इक्वल हुन्छ मदर सेल र डटर सेलको। Okay, it is clear. Now next डायग्राममा हेर त सबैले, यहाँ माइटोसिस स्टेपहरू दिएको छ। अघि पनि मैले सेल डिभिजनमा भने, फेरि पनि भन्छु, यहाँ भनेको डिफ्रेन्ट स्टेजहरू दिएको छ जहाँ चाहिँ interphase, prophase, metaphase, anaphase, telophase पाँचवटा स्टेपहरू छ। यो पाँचवटा स्टेजहरूको बारेमा हामीले एक एक डिटेलमा पढ्छौँ र यसको बारेमा पनि सबै क्यारेक्टरहरू के हुन्छ, प्रोफेजमा के हुन्छ, मेटाफेजमा के हुन्छ, एनाफेजमा के हुन्छ, सबैको बारेमा पढ्छौँ। तर फर्स्ट अफ अल यसको डायग्राम पहिला बुझ्न जरुरी छ। अब हाम्रो इन्टरफेज भनेको यो चाहिँ न्युक्लियसमा हुन्छ सेल डिभिजन। इन्टरफेज भनेको अब सेल डिभाइड हुनको लागि रेडी हुने एउटा फेज भनेको रेस्टिङ फेज भनेको इन्टरफेज हो। अब यो इन्टरफेजबाट फर्दर रेप्लिकेसन भयो, क्रोमोजोमको नम्बरहरू डिप्लोइड भनेको बढेको छ। त्यसपछि यो चाहिँ न्युक्लियसमा जुन स्प्यान्डल फाइबरहरू यो जुन छ नि डट डट, यो भनेको स्प्यान्डल फाइबरहरू छ, यता पनि स्प्यान्डल फाइबरहरू छ। यो स्प्यान्डल फाइबरको काम के छ भने यो क्रोमोजोमहरूलाई आफ्नो पोलतिर ट्र्याक्सन गर्छ। जुन बिचमा भनेको क्रोमोजोमहरू छ नि, यो क्रोमोजोमहरू यताको स्प्यान्डल फाइबरले यता तान्छ, यताको स्प्यान्डल फाइबरले यता तान्छ। किन तान्छ भनेपछि यो जुन हाम्रो मदर सेल छ, यो मदर सेलबाट दुईवटा भनेको डटर सेलमा डिभाइड हुनको लागि क्या, इक्वल नम्बर 2 र डटर सेलमा डिभाइड हुनको लागि यो स्प्यान्डल फाइबरले अट्र्याक्सन गर्ने काम पोलतिर तान्छ। त्यसपछि त्यो सेपरेट हुन्छ। अब यो क्रोमोजोमहरू सेपरेट भयो भने छुट्टिन्छ नि त, भागमा टुवटा भागमा छुट्टियो होइन। यहाँ भनेको यताको क्रोमोजोम भनेको यता स्पाइन्डल फाइबरमा पोलमा टाँसियो, त्यसपछि यता भनेको एट्याच भयो। अब एट्याच हुँदाखेरि यो भनेको जुन स्पाइन्डल फाइबरले एट्र्याक्सन गर्यो त्यो भनेको मेटाफेज हो होइन। त्यसपछि एनाफेजमा के हुन्छ, अब सेपरेट भइसक्यो, क्रोमोजोमहरू सेपरेट भएपछि अब पुरा भनेको सेपरेट भएपछि फेरि भनेको मदर सेल जस्तै दुईवटा डटर सेलमा कन्भर्ट भयो क्रोमोजोमहरू। यो फेजलाई टेलोफेज भनिन्छ, लास्टको फेज हो। ओके, यति भनेको माइटोसिस सेल डिभिजन हो। अब माइटोसिस सेल डिभिजन भनेको के हो फेरि म एकचोटि भनिदिन्छु। माइटोसिस सेल डिभिजन भनेको एउटा यस्तो प्रोसेस हुन् जहाँ चाहिँ मदर सेल्सहरू भनेको डिभाइड हुन्छ टु डाउटर सेलमा, तर इच नम्बर अफ क्रोमोजोम के हुन्छ? सेम हुन्छ। मदर सेलको जति छ त्यति भनेको डाउटर सेलको पनि क्रोमोजोम नम्बर के सेम हुनुपर्छ। त्यसैले माइटोसिस सेल डिभिजनले के पनि भनिन्छ? इक्वेसनल सेल डिभिजन भनिन्छ। एन्ड माइटोसिस सेल डिभिजनमा there the different स्टेजहरू हुन्छ, फाइभवटा स्टेजहरू छ, जुन चाहिँ इन्टरफेज, प्रोफेज, मेटाफेज र एनाफेज, टेलोफेजहरू छ। यो भनेको डायग्राममा यसरी दिएको छ। यो सबै फेजहरूको बारेमा हामीले पढ्छौँ अब। Okay, now the mitosis cell division is divided into three steps. अघि चाहिँ सेल डिभिजनको तिनवटा स्टेप थियो, मेजर स्टेप्सहरू, इन्टरकाइनेसिस, त्यसपछि अर्को जुन छ हाम्रो साइटोकाइनेसिस र इन्टरफेज। अब त्यो स्टेप्सहरूभित्र पनि हाम्रो इन्टरफेसहरू जुन थियो, अब माइटोसिस सेल डिभिजन is भनेको डिभाइड इन्टु थ्री स्टेप्स थियो। अब तिनवटा स्टेप भयो। अब तिनवटा स्टेपमा पनि माइटोसिस सेल डिभिजन जुन टाइप्स थियो, त्यो टाइप्सको पनि तिनवटा स्टेप्सहरू दिएको छ यहाँ माइटोसिस सेल डिभिजनको टाइप्समा। फर्स्ट भनेको स्टेप के छ भनेपछि interphase or interkinesis phase. Interphase भनेको रेस्टिङ फेज, अघि तिनवटा मेजर स्टेप थियो नि, त्यही स्टेप्सहरू छ। इन्टरफेस र इन्टरकाइनेसिस फेज। इन्टरफेस भनेको सुरुको फेज जुन चाहिँ रेडी हुने सेल डिभिजन हुनको लागि चाहिन्छ इन्टरफेस। अब इन्टरफेस भनेको के हो भनेपछि the period of resting times required by a newly formed cell to be ready form of further divided is called the interphase अथवा इन्टरकाइनेसिस। भनेपछि इन्टरफेस भनेको एउटा यस्तो रेस्टिङ फेज हो जहाँ चाहिँ रिक्वायर्ड गर्छ न्युली फर्म भनेको इन्टरफेस भनेको एउटा रेस्टिङ फेजमा सेल्स हुन्छ जहाँ चाहिँ न्यू सेल्सहरू बनाउनको लागि रेडी, पुरा रेडीको अवस्थामा त्यो सेल चाहिँ अब डिभाइड हुन्छ र फर्दर डिभाइड हुनको लागि रेडी हुने अवस्था भनेको इन्टरफेस हो, रेस्टिङ फेज हो। ओके, अब यहाँ डायग्राम भनेको दिएको छ जहाँ चाहिँ न्युक्लियस छ, यो न्युक्लियसमा सेलहरू भनेको सेल डिभिजन जहिले पनि न्युक्लियसमा हुन्छ। एउटा कुरा याद राख, जहिले पनि सेल डिभिजन कहाँ हुन्छ? न्युक्लियसमा हुन्छ। त्यो न्युक्लियसभित्र पनि क्रोमोजोमहरू हुन्छ होइन, डिएनएहरू हुन्छ। अब यो न्युक्लियस छ, यो न्युक्लियसमा के भएको छ भनेपछि यो जुन सेल मेम्ब्रेन छ भित्रको पार्ट्सहरूमा क्रोमोजोममा यो भनेको छुट्टिन्छ, ब्रेक हुँदै जान्छ होइन। यहाँ भनेको सेन्टर न्युक्लियस, न्युक्लियस भनेको बिचमा परेको छ। यो स्टेट भनेको सुरुको, अब सेल भनेको जस्तो कुनै पनि सेल भनेको डिभाइड हुनको लागि त्यो स्टेट, सुरुको स्टेट जुन छ नि त्यो भनेको त्यो स्टेज हो इन्टरफेस। अब त्यो स्टेजमा यस्तो सेल हुन्छ, यो सेलबाट अब भनेको फर्दर डिभाइड हुन्छ, डिफ्रेन्ट स्टेजहरूमा हुनुपर्ने नि। अब यस्तो स्टेजमा हुँदाखेरि अब सेल चाहिँ एउटा न्युक्लियस छ, त्यसपछि क्रोमेटिन भनेको यो न्युक्लियसभित्र प्रेजेन्ट भएको क्रोमेटिन भनेको पार्ट छ जुन चाहिँ हाम्रो सेलमा डिभाइड हुनको लागि हेल्प गर्छ। अब त्यसपछि साइडमा भनेको सेन्ट्रल सेल र टु पेयर अफ the भनेको यो सेन्ट्रल सेलमा भनेको निस्केको जुन छ नि यसलाई भनेको स्प्यान्डल भनिन्छ। यो स्प्यान्डल फाइबरहरू त्यो क्रोमोजोमले सेपरेट गर्नको लागि हेल्प गर्छ। यो अलिअलि ग्रोथ भएको छ स्टार्टिङ फेजमा। न्युक्लियर इन्भलप हुन्छ। यो न्युक्लियर इन्भलप भनेको जुन यो सेल मेम्ब्रेन छ होइन, सेल मेम्ब्रेन हेर्नको लागि न्युक्लियर इन्भलप हुनुपर्छ क्लोज गर्नको लागि। त्यस्तो पार्टहरू भनेको स्टेट अवस्थामा यस्तो सेल हुन्छ। अब यो सेलबाट अब के हुनुपर्छ? फर्दर डिभाइड हुनु, अर्को स्टेजमा जानु छ भने। सो now okay, यो भनेको हाम्रो इन्टरकाइनेसिस फेज भनेको रेस्टिङ फेज भयो जहाँ चाहिँ न्युक्लियस पनि त्यो क्रोमेटिन थियो होइन, अनि स्प्यान्डल फाइबरहरू थियो। यस्तो फेजमा सेलहरूमा डिभाइड हुनको लागि यस्तो चाहिन्छ। अब त्यो सेल भनेको रेडीको अवस्था, रेस्टिङ अवस्था त्यस्तो सेल थियो। अब यो जुन कार्योकाइनेसिस छ, कार्योकाइनेसिसमा के हुन्छ? अब सेलहरू डिभाइड हुने काम गर्छ। त्यो भनेको रेस्टिङ रेडी अवस्थामा भयो इन्टरकाइनेसिस। अब यो रेस्टिङ सेल्सहरू के हुन्छ? डिभाइड हुने काम गर्छ फर्दर डिफ्रेन्ट सेल्सहरूमा। Okay, so karyokinesis is the process of the partitions of the cells, जुन एउटा सेल्सको पार्टिसन छ nucleus into the daughter cells, the karyokinesis of the mitosis cell division. Karyokinesis process भनेको एउटा यस्तो सेल डिभिजन हुन् जहाँ चाहिँ न्युक्लियसमा डाउटर सेल्सहरूको डिभाइड हुन्छ। भनेपछि सेल डिभिजन भनेको न्युक्लियसमा हुन्छ। अब कार्योकाइनेसिस के छ भनेपछि त्यो इन्टरकाइनेसिसमा जुन सेल्सहरू छ त्यो सेलहरू भनेको अब डिभाइड हुनको लागि कार्योकाइनेसिस स्टेजमा जानुपर्छ। स्टेजमा जहाँ चाहिँ न्युक्लियसहरू डिभाइड हुन्छ फर्दर भनेको टु डाउटर सेलमा। The karyokinesis of the mitosis cell division हुन्छ, जहाँ चाहिँ कार्योकाइनेसिस अफ माइटोसिस सेल डिभिजनमा के के भएको छ?
Completes in the following four स्टेजमा। अब यो कार्योकाइनेसिस हुन्छ, त्यो माइटोसिस सेल डिभिजन हुनको लागि कम्प्लिट चाहिँ चारवटा स्टेपहरू पार गर्नुपर्छ। कार्योकाइनेसिसमा चारवटा स्टेजहरू छ। यो चारवटा स्टेजहरूमा कसरी चाहिँ मदर सेलबाट डटर सेलमा कन्भर्ट भएको छ भने यो चारवटा stage prophase, metaphase, anaphase and telophase. First of all prophase भनेको के हो? ओके, प्रोफेज, यो प्रोफेज भनेको कार्योकाइनेसिसको जुन माइटोसिस भनेको स्टेजहरू छ, फर्स्ट स्टेजहरूमा छ prophase. Prophase is the most active and longest phase of the mitosis cell division. जुन माइटोसिस सेल डिभिजनमा तिनवटा मेजर स्टेपहरू थियो, इन्टरफेज, इन्टरफेज भनेको सुरुको फेज भयो, त्यसपछि कार्योकाइनेसिस फेज, कार्योकाइनेसिस फेजमा के हुन्छ फर्दर भनेको डाउटर सेलको डिभाइड हुन्छ। त्यो कार्योकाइनेसिस सेल डिभिजनमा कम्प्लिट हुनको लागि चारवटा स्टेजहरू छ। चारवटा स्टेज भनेको प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज छ हो। अब यो प्रोफेज भनेको के हो? Karyokinesis mitosis cell division prophase भनेको prophase is the most active, धेरै एक्टिभ, जुन सेलहरू पनि एक्टिभ हुन्छ क्या, सेल डिभिजन गर्नको लागि फास्टली ग्रोथ हुने, एक्टिभ हुने एउटा सेल्स हुन्छ नि, त्यो भनेको प्रोफेज धेरै एक्टिभ पनि हुन्छ र लङ्गेस्ट भनेको फेज भनेको सबभन्दा लामो फेज भनेको कुन हुन्छ भने प्रोफेज हुन्छ, first phase prophase. And change in this phase भनेको अब प्रोफेजमा के के चेन्जहरू आउँछ भनेको छ। The cell dehydrates causing condensation of भनेको chromatin reticulum which later shortens, coil and divides into particular number of visual chromosome. के भनेको छ अब चेन्जेस इन this भनेको फेजेसमा। अब प्रोफेजमा, प्रोफेज भनेको मोस्ट भनेको एक्टिभ र लङ्गेस्ट फेज हो कार्योकाइनेसिसको। अब यसमा के के चेन्जेस आउँछ, के के चेन्जेस भयो भने प्रोफेज सेल्सहरूमा डिभाइड हुन्छ। के भनेको छ the sale भनेको डिहाइड्रेट्स। अब डिहाइड्रेट्स भनेको सेलमा जुन भएको वाटरहरू छ, बडीमा हाम्रो के छ सेल छ, लिभिङ अर्गानिजमको बडीमा के छ सेल छ, सबैको जुन जति पनि लिभिङ अर्गानिजम सबैको बडीमा के छ सेल छ। अब यो सेल छ जुन चाहिँ हाम्रो प्रोफेजमा के हुन्छ चेन्ज इन the different फेजमा the sale भनेको डिहाइड्रेट्स, डिहाइड्रेट्स भनेको त्यो सेलमा भएको वाटर चाहिँ बाहिर निस्किनु, मुभ हुनु, त्यसलाई डिहाइड्रेट भन्छ। अब सेल डिहाइड्रेट हुन्छ युजिङ के गरेर कन्डेन्सेसन अफ the chromatin रेटिकुलमको थ्रुबाट त्यो सेल्सहरूमा भएको वाटर चाहिँ रिमुभ हुने काम गर्छ, बाहिर निस्किन्छ, डिहाइड्रेट हुन्छ। And which later shorten भनेको कोइल एन्ड डिभाइड्स इन्टु, त्यसपछि के हुन्छ भने चाहिँ coil particular number of the divisible visual number, visual chromosome है। त्यसपछि त्यो भिजुअल क्रोमोजोमहरू जुन पार्टिसिपेट क्रोमोजोमहरूमा डिभाइड्स हुने काम गर्छ। नेक्स्ट पोइन्ट छ the nuclear membrane starts to degenerate and disappear. त्यसपछि के हुन्छ न्युक्लियर मेम्ब्रेनहरू स्टार्ट हुन्छ र डिजेनरेट हुन्छ। अब यो डायग्रामबाट बुझौँ त, यहाँ हेर, यो भनेको मेटाफेज भयो। अब मेटाफेज भन्नाले पनि ओके लुक here, जहाँ चाहिँ spindle number of nuclear membrane starts to degenerate, nuclear मेम्ब्रेनको start हुन्छ तर डिजेनरेट एन्ड भनेको डिसापियर पनि हुन्छ। न्युक्लियर मेम्ब्रेन भनेको जस्तै यो फर्स्ट स्टेज छ माइटोसिस स्टेजको इन्टरफेज। अब इन्टरफेजमा के भनेको छ अघिको पोइन्ट, न्युक्लियर जुन फेज छ nuclear membrane start to degenerate हुन्छ र डिसापियर पनि हुन्छ। न्युक्लियर मेम्ब्रेन भनेको डिसापियर हुने काम गर्छ भनेपछि हराउने काम गर्छ। अब यहाँ इन्टरफेजमा हेर्ने हो भने यो जुन न्युक्लियर मेम्ब्रेन छ नि न्युक्लियसको हो, यो न्युक्लियर मेम्ब्रेन चाहिँ ब्रेक हुँदै हुँदै गएर बिस्तारै भनेपछि डिसापियर हुन्छ। अब डिसापियर भएन भने यो सेल मेम्ब्रेन भनेपछि त्यसपछि भनेको न्युक्लियसहरू वा स्प्यान्डल फाइबरहरू, यो स्प्यान्डल फाइबर बिस्तारै बिस्तारै सरिएर यहाँ आउँछ सेन्टरमा, यो पनि यहाँ आउँछ, यहाँबाट स्प्यान्डल फाइबरहरूको फर्मेसन हुन्छ। अनि यो स्प्यान्डल फाइबरहरू यहाँ न्युक्लियसमा भएको क्रोमोजोमहरूले आफूतिर पोलतिर एट्र्याक्सन गर्छ। एट्र्याक्सन गरेपछि त्यसपछि के हुन्छ फर्दर भनेको टु डटर सेलमा डिभाइड हुन्छ हो। यसरी जुन इन्टर फेजमा छ त्यसमा के हुन्छ भनेपछि स्प्यान्डल फाइबर जुन सेल मेम्ब्रेन जुन हुन्छ न्युक्लियर सेल मेम्ब्रेन बिस्तारै बिस्तारै भनेको डिसापियर र डिसापियर हुँदै जान्छ।
यो पोइन्ट भनेको त्यही भनेको छ। ओके, नेक्स्ट पोइन्ट छ फर्मेसन अफ स्प्यान्डल फाइबर। अब त्यसपछि फर्मेसन अफ स्प्यान्डल फाइबरको फर्मेसन हुन्छ। अब स्प्यान्डल फाइबरको फर्मेसन हुन्छ भनेपछि लुक here, यो स्प्यान्डल फाइबरको जहाँ फर्मेसन छ भनेपछि यो स्प्यान्डल फाइबर मैले अघि भने यो स्प्यान्डल फाइबर जुन बाहिर निस्केको छ ग्रोथ भयो भने यो स्प्यान्डल फाइबर फेरि ठुलो ठुलो भएर यो ग्रोथ हुन्छ क्या, ग्रोथ हुन्छ। किन ग्रोथ हुन्छ भनेपछि अब यो ग्रोथ हुन स्प्यान्डल फाइबर ग्रोथ भयो भने मात्रै क्रोमोजोमहरू भनेको सेपरेट हुन्छ। सेपरेट भयो भने अनि मात्र टेलोफेजमा जान्छ, जुन चाहिँ टु डटर सेलमा भनेको सेपरेट हुन्छ। Okay, formation of spindle fiber. Spindle fiber भनेको त्यो डट डटवाला जुन त्यो माथिको सेपरेट गर्ने लाइन, त्यसलाई स्प्यान्डल फाइबर भनिन्छ। Now at the end and chromosomes makes their भनेको डुप्लिकेट। त्यसपछि जुन इन्डमा पोलहरूमा ट्र्याक्सन भएको हुन्छ क्रोमोजोमहरू डुप्लिकेट गर्छ। त्यसपछि डुप्लिकेट भनेको टेलोफेजमा एउटा क्रोमोजोम आयो, त्यसपछि अर्को क्रोमोजोम भनेको यसरी डुप्लिकेट भयो क्या हो। यसरी इन्ड जुन इन्डतिर भनेको क्रोमोजोमहरू स्प्यान्डल फाइबरले पोलमा एट्र्याक्सन गर्यो होइन, एट्र्याक्सन गर्दाखेरि डुप्लिकेट भयो, एउटा सेल बन्यो अर्को सेल बन्यो, टु डटर सेल बन्यो नि, डुप्लिकेट भयो, एउटा मदर सेलबाट दुईवटा सेल बनेको डुप्लिकेट भयो। यसरी इन्टरफेजको चेन्जेस स्टेजहरूमा चारवटा पोइन्ट छ। Now metaphase. Metaphase भनेको the nucleus disappears completely. अब न्युक्लियस के हुन्छ? डिसएपियर कम्प्लिटली हुन्छ, कम्प्लिट रूपमा न्युक्लियस देखिँदै देखिँदैन। न्युक्लियस भनेको कार्योकाइनेसिससम्म भनेको अलिअलि देखिन्छ स्पाइन्डल फाइबर ग्रोथ भएपछि, तर स्पाइन्डल फाइबरको कम्प्लिटली ग्रोथ भएपछि अनि के हुन्छ भनेपछि डिसएपियर हुन्छ, हराएर जान्छ क्या। न्युक्लियस भनेको के हुन्छ? हराएर जान्छ। अब यो सेलमा जुन न्युक्लियस थियो त्यो न्युक्लियस हराएर गयो, किनकि यहाँ स्पाइन्डल फाइबरहरू पुरा ग्रोथ भइसक्यो नि त। यो ग्रोथ भएपछि अब त सेल क्रोमोजोमहरूले सेपरेट गर्नुपर्छ। मेटाफेजमा के छ भने न्युक्लियस भनेको डिसएपियर भयो। अनि त्यसपछि अर्को फेज, अर्को स्टेप छ the chromosomes become very short. क्रोमोजोमहरू के हुन्छ? भेरी सर्ट हुन्छ, but thicker by their condensation. Thicker हुन्छ, मोटो टाइपको हुन्छ त्यो कन्डेन्सेसनबाट। अब अघि भनेको क्रोमोजोमहरू के थियो भनेपछि क्रोमोजोमहरू न्युक्लियसमा थियो, न्युक्लियस त प्रेजेन्ट थियो होइन, त्यो क्रोमोजोम भनेको प्रोपरली रूपमा भनेको डेभलप भएको थिएन, बिस्तारै बिस्तारै ग्रोथ भएको थियो कार्योकाइनेसिसमा। त्यसपछि स्पाइन्डल फाइबर पनि अलिअलि ग्रोथ भयो। तब यसमा के हुन्छ भनेपछि मेटाफेजमा कम्प्लिटली रूपमा भनेको न्युक्लियस चाहिँ डिसएपियर भइहाल्छ। किन हुन्छ भने यहाँ भनेको स्पाइन्डल फाइबरको पुरै ग्रोथ भइसकेको छ र क्रोमोजोमहरू पनि के भएको छ, बिकम्स भेरी सर्ट र बट भनेको थिकर कन्डेन्सेसन भइसक्यो। क्रोमोजोमहरू पनि इक्वली भनेको बिचमा सेन्टरमा आइपुग्यो, जसलाई चाहिँ यो स्पाइन्डल फाइबरहरू यो क्रोमोजोमहरूलाई आफ्नो पोलतिर ट्र्याक्सन गर्ने काम गर्छ, जसले गर्दा यो क्रोमोजोमहरू अर्को माथिको क्रोमोजोमहरू छुटिन्छ क्या। ओके, लु क्या, जस्तै भनेको हेप्लोइड र डिप्लोइडको क्रोमोजोमहरू छ। जस्तै भनेको यो भनेको क्रोमोजोम छ होइन, एउटा भनेको हेप्लोइड क्रोमोजोम र डिप्लोइड क्रोमोजोम भनेको एउटै फेजमा दुईवटा भनेको क्रोमोजोमको नम्बरहरू यसरी निस्केको हुन्छ। हो, यसरी हेप्लोइड र डिप्लोइड फेज क्रोमोजोम भयो। अब स्पाइन्डल फाइबरले के गर्छ भनेपछि यो स्पाइन्डल फाइबरले यो क्रोमोजोम जुन छ नि, यो क्रोमोजोमलाई डिप्लोइड फेजमा क्रोमोजोमलाई सेपरेट गर्ने काम गर्छ। भनेपछि आधी आधी क्रोमोजोम जुन छ त्यो भनेको यतातिर तान्छ, अर्को क्रोमोजोम भनेको यतातिर तान्ने काम गर्छ। यहाँ डिप्लोइड क्रोमोजोमहरू छ, यतिको क्रोमोजोमहरू दुईवटा छ, यताको स्पाइन्डल फाइबरले यो क्रोमोजोमहरू आफूतिर पोलतिर ट्र्याक्सन गर्ने काम गर्छ, यताको आफूतिर पोलतिर ट्र्याक्सन गर्ने काम गर्छ, क्रोमोजोमहरूले सेपरेट गर्ने काम गर्छ। यो गरेपछि टुवटा डाउटर सेलमा के भयो, डिभाइड भयो। मदर सेलबाट दुईवटा सेल बन्नु छ नि त, हो यो स्पाइन्डल सेलले के गर्छ, सेपरेट गर्ने काम गर्छ क्रोमोजोमको नम्बरहरूलाई, डिप्लोइड नम्बरहरूलाई, अनि दुईवटा डाउटर सेलमा डिभाइड हुन्छ। अनि 3 नम्बरमा के भनेको छ, the reach the poles of the reach of the poles of the भनेको दुईवटा भयो, of the and formation of spindle is completely between them. त्यसपछि यो क्रोमोजोमहरू छ आफूतिर ट्र्याक्सन गरेपछि स्पाइन्डल फाइबरले इनतिर जान्छ, अनि formation spindle fiber is completely between भनेको यिनीहरूको बिचमा कम्प्लिटली स्पाइन्डल फाइबरको बिचमा फर्मेसन भएपछि यसरी छुट्टिने काम गर्छ। अब अर्को यो भनेको हाम्रो मेटाफेज। मेटाफेजमा कम्प्लिटली के हुन्छ, न्युक्लियस चाहिँ डिभाइड हुने काम, न्युक्लियस चाहिँ डिसएपियर हराउने काम गर्छ। त्यसपछि क्रोमोजोम जुन नम्बर छ भेरी सर्ट र थिकर हुन्छ, अनि जुन क्रोमोजोमको जुन नम्बरहरू हुन्छ, डिप्लोइड नम्बरहरू, त्यो डिप्लोइड नम्बरहरूलाई स्पाइन्डल फाइबरले कम्प्लिटली भने आफूतिर अट्र्याक्सन, पोलतिर अट्र्याक्सन तान्ने काम गर्छ। किन तानिन्छ भनेपछि छुट्याउनु छ नि त, डिप्लोइड क्रोमोजोमले छुट्यायो भने अनि मात्रै सेपरेट हुन्छ नि त, दुईवटा डाउटर सेलमा डिभाइड हुनु छ। यति काम भनेको मेटाफेजमा हुन्छ। अब नेक्स्ट फेज भनेको एनाफेज। अब एनाफेज भनेको, अब एनाफेजमा के हुन्छ भनेपछि changes that occurs during the anaphase of mitosis। Mitosis फेजमा, एनाफेजमा के हुन्छ? Each chromosomes split into two due to contraction force of the spindle fiber। अघि चाहिँ त्यो पोलमा टाँसेको थियो स्पाइन्डल फाइबरहरू होइन, स्पाइन्डल फाइबरमा क्रोमोजोमहरू। अब चाहिँ के हुन्छ? इच क्रोमोजोम, त्यो क्रोमोजोमहरू split into the due to contract force भने फोर्सको कारणले गर्दा जुन यो सेन्ट्रोमियर छ है, यसलाई सेन्ट्रोमियर भन्छ। सेन्ट्रोमियरबाट स्पाइन्डल फाइबरहरू निस्किएको छ होइन। यो स्पाइन्डल फाइबर निस्केको छ। यो स्पाइन्डल फाइबरले के गर्छ? क्रोमोजोमहरू जुन एरेन्ज भएर बसेको थियो, त्यो क्रोमोजोमहरूलाई आफूतिर अट्र्याक्सन गर्ने, कन्ट्र्याक्सन भनेको अट्र्याक्ट गर्ने, आफूतिर तान्ने काम गर्छ क्या त्यो स्पाइन्डल फाइबरले। किन गर्छ भनेपछि यो पोलतिर तान्यो भने मात्रै सेपरेट हुन्छ नि त हो। अब नेक्स्ट छ अर्को, Spindle fibers contract towards the pole। Spindle फाइबरहरू, यताको स्पाइन्डल फाइबरहरूले क्रोमोजोमहरू यता तान्ने काम गर्छ। यताको जुन स्पाइन्डल फाइबर छ सेन्ट्रोमियर भएको, यताको क्रोमोजोमहरू यतातिर तान्ने काम गर्छ। कन्ट्र्याक्ट भनेको आफूतिर तान्ने काम गर्छ। Spindle fiber contract toward the पोलतिर, पोल भनेको यो सेन्ट्रोमियरको जुन छ नि, सेन्ट्रोमियर भन्छ यसलाई। यसलाई भनेको यो स्पाइन्डल फाइबर यो सेन्ट्रोमियर पोलबाट निस्केको हुन्छ। यसले आफूतिर तान्न, यसले आफूतिर भनेर अट्र्याक्ट गर्ने काम गर्छ। अब बिचमा लेयर छुट्टियो नि, यसरी छुट्टिन्छ क्या। DNA of the cell divides। जुन डिएनए हुन्छ, डिएनए भनेको यो यिनीहरूमा जुन क्रोमोजोममा के प्रेजेन्ट भएको हुन्छ? डिएनएहरू प्रेजेन्ट भएको हुन्छ। DNA is the cell divides into two equal, two equal भनेको हाफ्स भनेको छ। जुन DNA of the cell divides into the two equal भनेको अब एक क्रोमोजोमहरूमा के हुन्छ भनेपछि डिएनए प्रेजेन्ट भएको हुन्छ। DNA of the cell divides into the two equal number र हाफमा डिभाइड भएको हुन्छ। यिनीहरू भनेको अब डबल डबल भनेको पेयर थियो, छुट्टिएर भनेको हाफ लाइट भनेको इक्वलमा तर बराबर रूपमा भनेको डिभाइड भएको छ, आधी यता आधी यता गएको छ डिएनए र क्रोमोजोमहरू, क्रोमोजोम र डिएनएमा प्रेजेन्ट भएको। अनि 5 नम्बरमा छ, the spindle fibers disappear and chromosomes reach the pole। Spindle फाइबरको अब के हुन जान्छ? बिस्तारै बिस्तारै डिसापियर हुन्छ। डिसापियर, स्पाइन्डल फाइबरको डिसापियर भएन भने अनि भएन भने त्यो क्रोमोजोमहरू सेपरेटै हुँदैन। डिसापियर भएपछि त्यो क्रोमोजोमहरू एक ठाउँमा सेपरेट हुन्छ, अर्को क्रोमोजोम एक ठाउँमा सेपरेट हुन्छ। त्यसपछि सेपरेट भयो भने टु डाउटर सेल भने एउटा डाउटर सेल भयो, अर्को भनेको अर्को डाउटर सेल भयो होइन। The spindle fibre, यो स्टेजमा के हुन्छ? स्पाइन्डल फाइबरहरू डिसापियर पनि हुन्छ लास्टमा। त्यसपछि क्रोमोजोम्स भनेको रिच the pole. अब यो क्रोमोजोम बिस्तारै यो डिसापियर हुँदै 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 पनि यहाँ पोलसम्म आइपुग्छ। नेक्स्ट फेज छ अर्को टेलोफेज। अब टेलोफेजमा अब फर्दर भनेको डटर सेलमा डिभाइड भइहाल्छ है। ओके, लास्ट यो फेज हो डी नम्बरको टेलोफेज। यो लास्ट फेज भनेको माइटोसिस सेल डिभिजनको लास्ट फेज हो। फर्स्टमा भनेको इन्टरफेज थियो, प्रोफेज थियो, अब मेटाफेज, त्यसपछि टेलोफेज आयो। एनाफेज, मेटाफेज र टेलोफेज आयो लास्टमा। अब के हुन्छ? The cell is dehydrates, rehydrates हुन्छ। भनेपछि जुन सेल छ त्यो जुन सेलमा जुन बडी, अब सेल भनेको बडीले बनेको, बडी चाहिँ सेलले बनेको हुन्छ, त्यसमा भनेको वाटर हुन्छ। डिहाइड्रेट भनेको सेलमा भएको जुन वाटर छ त्यो भनेको बाहिर निस्किने, रिहाइड्रेट भनेको अब त्यो पानी जुन छ वाटर त्यो एब्जर्ब गर्छ, सेलले गर्ने काम गर्छ। जस्तै भनेपछि यहाँ भनेको दुईवटा अघि भनेको क्रोमोजोमहरू थियो होइन, त्यो क्रोमोजोमहरूले स्पाइन्डल फाइबरले सेपरेट गर्यो। सेपरेट गरेपछि त्यो क्रोमोजोमहरूमै डिहाइड्रेट रिहाइड्रेट गर्छ। भनेपछि पानी चाहिन्छ, वाटर चाहिन्छ त्यो सेलहरूलाई आफ्नो स्टेबल हुनको लागि, अर्को सेल फर्दर डिभाइड हुनको लागि वाटर चाहिन्छ। The sale is rehydrate हुन्छ। सेल भनेको सेलको बडी चाहिँ वाटरले भरेको हुनुपर्छ, रिहाइड्रेट हुनुपर्छ अरू एउटा सेल अर्को सेलहरूमा। त्यसपछि chromosome begin to uncoil and change into chromatin network। Chromosome begin भनेको अनकोइल हुन्छ। क्रोमोजोम केले बिन हुन्छ? अनकोइल रूपमा बिन भएको हुन्छ। एन्ड चेन्ज इन्टु भनेको क्रोमेटिन नेटवर्क। क्रोमेटिन नेटवर्क भनेको जुन चाहिँ क्रोमोजोममा प्रेजेन्ट भएको डिफ्रेन्ट सिग्नलहरू हुन्छ, होइन, त्यो चाहिँ क्रोमेटिन भनेको नेटवर्क हो। क्रोमेटिन नेटवर्क भनेको क्रोमोजोमहरूलाई जोड्ने एउटा पार्ट्स हो। नेटवर्क दिने काम, इन्फर्मेसन दिने काम भनेको स्पाइन्डल फाइबर जस्तै क्रोमेटिन नेटवर्कहरू हुन्छ। एन्ड इच सेन्ट्रोसोल, सेन्ट्रोसोल भनेको यो बिचको भाग जुन छ नि, सेन्ट्रोसोल भन्छ यसलाई। यो सेन्ट्रोसोल भनेको फर्म्स it's copy गर्छ and two complete centromeres form बनाउँछ। त्यसपछि यो सेन्ट्रोमियर चाहिँ स्पाइन्डल फाइबरहरू, यो टेलोफेजमा स्पाइन्डल फाइबरहरू डिसापियर भइहाल्छ, जहाँ चाहिँ सेपरेट हुन्छ। एउटा क्रोमोजोमको लेयर अर्को क्रोमोजोमको पार्ट्स भनेको सेपरेट भयो, एउटा डाउटर सेल अर्को daughter cell, two and daughter सेलमा सेपरेट भएको पाइन्छ यो स्टेजहरूमा।